गत शुक्रबार रिलिज नेपाली फिल्म सानो संसारको प्रदर्शन स्थगित गरिएको छ। आइतबारदेखि फिल्मको प्रदर्शन स्थगित गरिएको हो। निर्माता अर्जुन कुमार र माधव वाङदेलले विज्ञप्ति जारी गर्दै बाढी पहिरो र प्राकृतिक विपत्तिका कारण प्रदर्शन स्थगित गर्नु परेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, हालको बाढी पहिरो र प्राकृतिक विपत्तिका कारण जनधनलाई आउतजाउत गर्न समेत कठिनाई भएको परीक्षामा सबैभन्दा पहिलो आम मानिसहरूको जनधनको क्षतिलाई पहिलो प्राथमिकता राखिएर हामीले हाललाई फिल्म सानो संसारलाई केही समयका लागि प्रदर्शन स्थगित गरिएका छौँ। यस्तो निर्णयबाट दर्शकहरूलाई परेको असुविधाप्रति निर्माण टिमले क्षमा समेत मागिएका छन्। निर्माता अर्जुन कुमारका अनुसार फिल्मका लागि छिट्टै प्रदर्शनमा ल्याउनेछ। सम्भवतः अब कार्तिकमा प्रदर्शनमा ल्याउँदैछौँ। आधिकारिक नयाँ प्रदर्शन मिति आज घोषणा गर्दैछौँ, उनले भने। सिद्धार्थ पुडासैनीको निर्देशन रहेको सानो संसार मध्यमवर्गीय परिवारको कथामा बनिएको फिल्म हो। यसमा हास्य कलाकार केदार घिमिरे, माग्ने बुढाकी श्रीमती सीता देवी तिमल सिन्हाको शीर्ष भूमिका छ। साथमा राज पङ्गिनी शर्मा, अनु दाहाल, शिशिर शिवकोटी लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। गुरूङ समुदायको घन्टु कथामाथि निर्माण हुन लागि फिल्म जुनकिरीको शुभमुहूर्त गरिएको छ। निर्देशक देव गुरुङ र कलाकारहरूले क्यामेरामा पूजा गरेर फिल्मको मुहुर्त गरेका हुन्। देव फिल्म्स प्रोडक्सनले निर्माण गर्न लागि फिल्म असोज 25 गतेबाट छायाङ्कनमा जानेछ। फिल्ममा कलाकार सुरज तमु र लक्ष्मी गुरुङको मुख्य भूमिका रहनेछन्। सुरजले उनको स्वेटर, गोर्खा वरियर, एन्जेला, सारङ्गा, नैना लगायतका फिल्ममा अभिनय गरिसकिएका छन्। एक दशकदेखि रङ्गकर्ममा सक्रिय सुरजले स्कुल, चालिसीय वीर लगायतका नाटक निर्देशन तथा 2 दर्जन नाटकमा अभिनय गरिसकिएका छन्। लक्ष्मीको यो दोस्रो फिल्म हो। यसअघि नैना फिल्ममा उनले मुख्य भूमिकामा रहेर काम गरेकी थिइन् भने थुप्रै म्युजिक भिडियोमा समेत काम गरिसकिएका छन्। फिल्ममा सुरज र लक्ष्मी सहित मोसे गुरुङ, अनिल सुब्बा, कविता अलीको पनि मुख्य भूमिका रहनेछन्। यसै गरी प्रतिना राई, कबिन मगर, सुस्मिता गुरुङ, माया गुरुङ, समर्पण श्री र सेनहाङ लगायतको पनि अभिनय रहनेछ। निर्देशक देव गुरुङको यो दोस्रो फिल्म हो। उनले यसअघि फिल्म नैना निर्देशक गरेका थिए। उनले दर्जनौं म्युजिक भिडियोको निर्देशन गरिएका छन्। फिल्ममा काठमाडौँमा सङ्घर्ष गरिरहेको फोटोग्राफरको यात्रा र अनुभूतिको कथालाई केन्द्रित रहनेछ। गुरुङहरूमाथि पहिलादेखि नै नाच्दै आएको घन्ट्रुको फोटो खिच्न जाँदा घटिने घटना र भेटिने सम्बन्धहरूले कथालाई रोचक बनाउने विश्वास निर्माण टिमले जनाएको छ। एउटा अन्धकार रातमा जूनकिरी उज्यालोसँग सङ्घर्ष गरे झैँ अहिलेको समयमा घन्ट्रुकले पनि यस्तै सङ्घर्ष गरिरहेको छ। यसकारण पनि हामीलाई यो कथा बन्न आवश्यक लाग्यो, कलाकार तमु भन्छन्। गुरुङ भाषामा घन्ट्रुक भनेको घाउ सिलाउने हो।